नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। जेनजी आन्दोलनले उत्पन्न परिस्थिति र आगामी फागुन 21 का लागि निर्धारित निर्वाचनले गर्दा निर्वाचन आयोगमा दल दर्ताका लागि नेताहरूको ओइरो लागेको छ, जसको चापले गर्दा निर्वाचन आयोगले आसन्न चुनावमा भाग लिन आजसम्मको लागि दल दर्ताको समय तोकेकोमा थप एक हप्ताको समय थपेको छ। भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले थालेको आन्दोलनले तत्कालीन केपी ओली सरकार बहिष्कारमा पारेपछि उत्पन्न परिस्थितिमा हिलो पानीमा माछा मार्ने उद्देश्यले विभिन्न समूह तथा व्यक्तिहरू दल दर्ताका लागि उद्धत देखिन्छन्। खास गरी मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासनमा पुराना दलहरूको मौनता र संरक्षणले बढेको पुराना दलहरूप्रतिको वितृष्णा जेनजी आन्दोलन मार्फत पोखिएको थियो। यसैलाई लिएर कतिपय पुरानै दलका व्यक्तिहरू त कतिपय नयाँ अनुहारहरू दल दर्ता गरेर परिवर्तित माहौल आफ्नो पक्षमा पारेर स्वार्थको रोटी सेक्ने जमर्कोमा देखिन्छन्। त्यसकारण आगामी निर्वाचनलाई लक्षित गरी कतिपय पुरानै दलहरू पनि नयाँ पार्टीको नाम दिएर गाभिने र समायोजन हुने रणनीतिमा जुटेका छन् त कतिपयले धमाधम नयाँ दल दर्ताका लागि निवेदन दिएका छन्। खास गरी राजनीतिक दल सम्बन्धी ऐन अनुसार दल दर्ताका लागि कम्तीमा 21 सदस्यीय केन्द्रीय समिति, विधान, घोषणापत्र र 500 जना मतदाताको हस्ताक्षर सहितको प्रतिबद्धता आवश्यक पर्दछ। त्यति मात्रै जुटाएका समूहहरू पनि अहिले दल दर्ताको होडबाजीमा जुटेका देखिन्छन्। सोही अनुसार आजसम्म 122वटा राजनीतिक दल निर्वाचन आयोगमा कायम छन्। अन्तरिम सरकारले निर्वाचन घोषणा गरेपछि आजसम्म आइपुग्दा 7वटा नयाँ राजनीतिक दल दर्ता भएका छन् भने यसअघि कायम रहेका 7वटा नै दल खारेज भएपछि 122वटा दल नै कायम रहेका निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। यस्तै अन्य 28वटा राजनीतिक दल दर्ता प्रक्रियाका लागि पाइपलाइनमा रहेकाले शनाखत र कागजात रुजुको काम भइरहेको उहाँको प्रतिक्रिया छ।
राजनीतिक दलसँग सम्बन्धित कुरा गर्दाखेरि निर्वाचन घोषणा हुने मितिमा जम्मा 122वटा राजनीतिक दलहरू दर्ता भएको अवस्था थियो। यो बीचमा राजनीतिक दल दर्ता हुने क्रम पनि बढिरहेछ र खारेज हुने क्रम पनि बढिरहेछ। त्यो अनुसार आजको मितिमा पनि दर्ता कायम भएका राजनीतिक दलको संख्या 122 नै छ। यो बीचमा 7वटा राजनीतिक दलहरू खारेज भए, त्यति नै संख्यामा राजनीतिक दलहरू थपिए। त्यसले गर्दाखेरि जम्मा जम्मी संख्या 122 नै रहेको छ। अहिले 28वटा दल पाइपलाइनमा भएको हुनाले दल दर्ताका लागि कागजात प्राप्त भएको तर दल दर्ता गर्ने निर्णय नभइसकेको कारणले गर्दाखेरि उहाँहरू दल दर्ताको प्रक्रियामा हुनुहुन्छ।
यसपटक यसरी नयाँ दल दर्ताको ओइरो लाग्नुमा विशेष गरी स्वार्थ हावी देखिएको विज्ञहरूको टिप्पणी छ। जेनजीले पुराना दलहरूप्रतिको आक्रोश र भ्रष्टाचार तथा कुशासन विरुद्ध गरेको आन्दोलन 84को चुनाव 82मा सार्न गरिएको जस्तो देखिएको उनीहरूको टिप्पणी छ। अहिले यसरी नयाँ दल दर्ता गर्ने र नेता बन्ने होडबाजी देख्दा पुराना दलहरूप्रतिको वितृष्णामा नयाँ दल र नयाँ अनुहार ल्याउँदै गर्दा केही सिट प्रत्यक्ष र केही समानुपातिकबाट जित्ने अभिलाषा लिएर विभिन्न समूह र व्यक्तिहरू जेनजी आन्दोलन देखाउँदै पार्टी खोल्न हिँडेको राजनैतिक विश्लेषक गोविन्दमान सिंह कार्कीको टिप्पणी छ। यसपटक हिलो पानीमा माछा मारिहाल्ने महत्वाकांक्षा बोकेर दल दर्ताको ओइरो लागेको उहाँको तर्क छ।
जेनजी मुभमेन्ट पछाडि नयाँ वातावरण सिर्जना भयो। आन्दोलन ठुला राजनीतिक दलको विरुद्धमा भन्ने खालको एउटा भाष्य निर्माण भयो। 7 सालको क्रान्तिदेखि अहिलेसम्म जति पनि क्रान्तिहरू भए त्यो आन्दोलन चाहिँ ठुला राजनीतिक दलहरू, राजनीतिक पार्टीको नेतृत्वमा भएका आन्दोलन थिए। संविधान निर्माणको प्रक्रियासम्म पुरा गरेको 72 सालको संविधान आएको अवस्था हो। यो स्थितिमा पहिलो पटक पुराना राजनीतिक दलहरूको विरुद्धमा केन्द्रित भएर नै भएको आन्दोलन यसलाई मान्नुपर्छ। भ्रष्टाचार र मिडिया सम्बन्धी प्रतिबन्धलाई खोक्लो पार्ने सन्दर्भमा भएको, तर यसले नतिजा चाहिँ राजनीतिक दलहरूको स्वरूप, संरचना, सङ्गठन, नीति, सिद्धान्त, विचारमा पनि एट्याक गर्यो। त्यो भएको हुनाले नयाँ सिरसँग यसो मान्छेलाई सङ्गठित गर्न सकियो भनेदेखि केही चाहिँ प्राप्त हुन सक्छ, नतिजा चाहिँ अहिले आफ्नो पक्षमा आउन सक्छ। अर्को कुरो, कङ्ग्रेस एमाले जस्ता ठुला दलहरूको नेतृत्वमा हिजो इलेक्सन हुन्थ्यो भने यो चोटि चाहिँ आन्दोलनमा आएको नयाँ सरकारले चुनाव गराउँदैछ। कम्तीमा यसले शक्ति सत्ताको दुरुपयोग नगर्ला र हाम्रो सम्भावना चाहिँ राम्रो नतिजा आउन सक्छ। यो अवस्थामा चाहिँ हामीले केही न केही उपलब्धि प्राप्त गर्छौँ भन्ने धेरै मान्छेलाई आशा छ, महत्वाकांक्षा बढेको अवस्था हो।
तर यस्तो महत्वाकांक्षामा केन्द्रित दल दर्ता र चुनावी सहभागिताबाट आउने नतिजाले भने देशमा स्थिरता नदिने उहाँको जिकिर पनि छ। अहिले केही नयाँ दल खुलेर तथा 84को चुनाव 82मा भएर मात्रै त्यस्तो नयाँ ढङ्गले देशले निकास पाउने अवस्था आउने कुनै सम्भावनै नरहेको भन्दै उहाँले मूल समस्या संवैधानिक समस्या रहेकाले झन सानातिना दल र सिट संख्याले त्यसका समाधानमा थप जटिलता निम्त्याउने टिप्पणी पनि गर्नुभयो। अब आउने नतिजा कंग्रेस एमालेको पहिलेको तुलनामा घट्ने र नयाँ 2-3 दलको सोही आसपासमा पुग्ने अवस्था आउँदा स्थिर सरकार बन्ने अवस्था नहुने र थप राजनैतिक सङ्कट गहिरिँदै जाने जोखिम बढेको विश्लेषक कार्कीको आकलन छ।
अब मात्रै 84 को चुनाव 82मा गरेको अवस्थामा र केही दुई चारवटा पार्टीहरू नयाँ थपिएको अवस्थामा यो देशले निकास पाउँछ त्यो म मान्न तयार छैन। र मूल कुरा भनेको संवैधानिक समस्याको मुद्दा छ, राजनीतिक समस्याको सोलुसनको मुद्दा छ। त्यो चिजको सोलुसन नआउनेसम्म यी सानातिना खुद्रा मसिना कुराहरू भएर केही हुँदैन। र भोलिको चुनावको नतिजा अहिले भन्न सकिन्छ। हिजो त ठुलो पार्टी कङ्ग्रेस, दोस्रो पार्टी एमाले भएर एउटा कुनै पार्टीको सहयोगमा चाहिँ सरकार बन्ने अवस्था थियो भने अब त्यो अवस्था समाप्त भएर गएको छ। र अबको स्थितिमा तीन चारवटा पार्टी बराबर जस्तो अवस्थामा कङ्ग्रेस एमालेको पोजिसन खस्किने र अरू सानातिना चाहिँ माथि जाने अवस्था हुँदाखेरि सरकार निर्माणमा फेरि अत्यन्तै जटिल परिस्थिति आउने अवस्था देखिन्छ यदि चुनाव भयो भने।
जेनजी आन्दोलनले उत्पन्न विषम परिस्थितिको निकास दिन अन्तरिम सरकारले घोषणा गरेको आगामी फागुन 21 को निर्वाचन आउन अब मात्रै 3.5 महिना मात्रै बाँकी रहेको छ। चुनावको मिति नजिकिँदै जाँदा अहिले दिन प्रतिदिन आयोगमा नयाँ दल दर्ताको ओइरो लागेको देखिन्छ, जसकारण आजसम्मका लागि निर्धारित दल दर्ताको समय एक हप्ता थप गरी मङ्सिर 7 सम्म कायम गरिएको छ। यो अवस्था हेर्दा आजसम्म 7 दल थपिँदा 7 दल खारेज भएका छन् र 122 दल कायम छन्। अझै 28वटा दल पाइपलाइनमा रहेका छन् भने अझै केही दर्ताको प्रक्रियामा जाने देखिन्छ। यसले आगामी निर्वाचनमा सहभागी हुने दलको संख्या र नतिजा पनि दुवै टुक्रे शैलीमै ल्याउने निश्चित भएको छ। यसले गर्दा जेनजी आन्दोलनको मर्म र देशको परिस्थिति एकातिर त देशको अवस्था र आवश्यकता अर्कोतिर जाने जोखिम बढ्दै गएको छ। यसले मुलुकको राजनीतिक संकट थप गहिरिँदै जाने जोखिम पनि छ। तसर्थ अहिले दल दर्ताका लागि उद्धत बनेका नेतृत्वकर्ताहरूसँगै आम शुभेच्छुकहरूले पनि ध्यान पुर्याउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो